नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 27 गते आज बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै कुशल धर्म सम्पादन गर्नको निमित्त फेसबुक लाइभमा जोड्नु भई धर्मदेशना श्रवण गरिरहनुभएका देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, हामीले महाश्राविका चरित्र कथा देशना अन्तर्गत हामीले विभिन्न महाश्राविकाहरूको देशना गर्ने क्रममा 8 जना महाश्राविकाहरू हामीले सकाइसकेका छौँ र आजबाट अर्का एकजना महाश्राविकाको चरित्र कथा देशना हामी प्रारम्भ गर्छौँ। त आज बुद्ध शासनमा एकजना महाश्राविका हुनुहुन्छ जसले क्षिप्रा विज्ञा भनेको चाँडै नै ज्ञान हासिल गर्ने, शीघ्रातिशीघ्र ज्ञान हासिल गर्ने महाश्राविका, जसलाई हामी भद्रा कुण्डलकेशा भनेर हामी चिन्दछौँ, हैन? यानि कि चाँडै धर्म अवबोध गरी लिने श्राविकाहरू मध्येमा पनि अग्र श्राविका भद्रा कुण्डलकेशा महाश्राविका चरित्र कथा देशना आज हामी सुरु गर्न गइरहेका छौँ। अब यो भद्रा कुण्डलकेशा महाश्राविकाको कथा देशना अलिकति लामो छ। अरू अरू श्राविकाहरू कसैको छोटो मात्रै छ, कसैको अलिकति लामो छ। यो भद्रा कुण्डलकेशाको कथावस्तु पनि तपाईको अलिकति लामै छ र बडा इन्ट्रेस्टिङ पनि छ, तपाईको बडा इन्ट्रेस्टिङ पनि छ। उहाँको जीवनीलाई हामीले सुन्दै गयो भने त यो अङ्गुलीमाल कथा देशना जस्तो पनि कहिलेकाहीँ भएर आउँछ। तपाईको अङ्गुलीमालको कथाहरू समेटेको जस्तो पनि भान पर्छ, तर अङ्गुलीमाल जस्तै त होइन, तर त्यस्तै त्यस्तै खाले कथावस्तु छ। त्यस्ता व्यक्तिसँग हैन आसक्त हुन जाने, यो कुण्डलकेशा भद्रा कुण्डलकेशा चाहिँ त्यसरी चाहिँ आसक्त हुन जाने, त्यस्तासँग विवाह बन्धनमै बाँड्नुपर्छ भनेर होइन। त्यो पनि पूर्वजन्मको कर्म संस्कारले गर्दाखेरि चाहिँ अलिकति होइन त्यस्तै व्यक्तिहरूप्रति आसक्त भएर बस्नु परेको होइन आदि इत्यादिहरू छन्, नभएको होइन, त्यस्तो पनि छ।
एक किसिमले कुण्डलकेशा तपाईको चाहिँ उसका अतीत कथाहरू पनि त्यस्तै राम्रो छ हैन, अलिकति उत्कृष्टै छ। र बुद्ध शासनमा त अब काश्यप बुद्धको पालामा हैन के के राजाको छोरीहरू 7 जना राजा छोरीहरू छन् हैन। अब भगवान बुद्धको समयकालमा आउँदाखेरि त खेमा, उपल्लवन्ना, विशाखा हैन, भद्रा कुण्डलकेशा, यी दिदीबहिनीहरू हुन् नि यिनीहरू त। काश्यप बुद्धको पालामा त दिदीबहिनी भएर आएकाहरू। त्यसैले आज उहाँको बारेमा अलिकति सुरुमा त पहिलाका महाश्राविकाहरूको जस्तै कथावस्तु हो हुन त, तैपनि अलिकति बताउनु त पर्छ। त यो कुण्डलकेशा महाश्राविका चाहिँ आजभन्दा 1 लाख कल्प अगाडि उहाँ पनि पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा हंसवती समृद्धशाली नगरमा एक कुलपुत्रीको रूपमा जन्म लिएकी थिइन्। एक कुलपुत्रीको रूपमा जन्म लिएकी थिइन्। अब हंसवती नगर भनेको असाध्यै समृद्धशाली नगर हो, रत्नले जडित रत्न नगर भनिन्छ, सुख शान्ति भरिएको नगर भनेर भनिन्छ। यो हंसवती नगर भनेको 1 लाख कल्प अगाडि पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा यो नगर पनि जम्बुद्वीपमै पर्छ। अहिले कता छ के छ यसको चाहिँ प्रमाणहरू खोजनीतिको विषयवस्तु हो। त्यो त अब इतिहासविदहरूले पुरातत्वविदहरूले खोज्लान् हैन, धर्मग्रन्थको आधारमा भए पनि त्यो खोज्लान्, त्यो अर्कै ठाउँ अर्कै विषय पाटो भयो। तर यो भद्रा कुण्डलकेशा तपाईको पद्मोत्तर तथागत भगवान शास्ताको समयमा हंसवती नगरमा एउटा कुलपुत्रीको रूपमा जन्म लिइन्। अरू अरू जस्तै, अरू अरू महाश्राविकाहरू जस्तै हैन, खेले बढे हुर्किए, समय बित्दै गइसकेपछि यौवन अवस्थामा पनि पुगे। भद्रा कुण्डलकेशा यौवन अवस्थामा पुगे। यौवन अवस्थामा पुगेपछि एक दिन चाहिँ अरू अरू महाश्राविकाहरू जस्तै पद्मोत्तर तथागत भगवान शास्ताको उपदेश सुन्नको निमित्त मान्छेहरू हुल्का हुल बिहारमा जाने देखेछ उसले पनि। अरू अरू महाश्राविकाहरूले देखे जस्तै उसले पनि देखेछ। अब हंसवती नगरमै त हो त्यस्तो हुने, त्यो श्रावस्ती नगर भने जस्तो नगर होला त्यति बेला हैन, एउटा समृद्धशाली नगर। बुद्धकालीन हाम्रो गौतम बुद्धको समयकालमा पनि त श्रावस्ती नगर भनेको त अत्यन्त समृद्धशाली नगर हो नि त हैन। बिहारमा जानेहरू देखेपछि भद्रा कुण्डलकेशालाई पनि बिहारमा गएर धर्म उपदेश सुन्ने श्रद्धा उत्पन्न भएछ। त बिहारमा हुल्का हुल जाने उपासक उपासिकाहरूसँगै ऊ पनि एक दिन चाहिँ भगवान बुद्धको उपदेश सुन्न जानु पर्यो भनेर पछि लागेर सुन्न गएछ। धर्म उपदेश सुने, बडा खुसी लाग्यो, हर्ष लाग्यो, मनै शीतल मनै शान्त आनन्द भयो भद्रा कुण्डलकेशालाई। त्योभन्दा पनि मनमा उसलाई छोएको कुरा के हो त भन्दाखेरि त्यसै बखत जुन भद्रा कुण्डलकेशा धर्म उपदेश सुन्न गएको त्यो समयकालमा भगवान बुद्धले एकजना भिक्षुनीलाई, श्राविकालाई क्षिप्राभिज्ञा लाभी श्राविकाहरू मध्येमा पनि अग्रही श्राविका हो भनेर एकजना श्राविकालाई चाहिँ घोषणा गर्नुभयो। यानि कि चाँडै नै ज्ञान अवबोध गरी लिने श्राविकाहरू मध्येमा पनि अग्र हैन, चाँडै नै तपाईको चाहिँ यो ज्ञान लाभ गरेर लिने भिक्षुनीहरू मध्येमा पनि अग्र, यानि कि चाँडै धर्म अवबोध गर्ने श्राविकाहरू मध्येमा सर्वश्रेष्ठ श्राविका भनेर पद्मोत्तर तथागत भगवान शास्ताले एकजना श्राविकालाई घोषणा गर्नुभएको थियो। त्यो कुराले भद्रा कुण्डलकेशा कुलपुत्रीको मनमा छोयो। उसले पनि विचार गरे, म पनि कुनै न कुनै बुद्धको समयकालमा प्रव्रजित भएर यस्तै चाँडै धर्म अवबोध गर्ने श्राविकाहरू मध्येमा अग्र हुन पाए उचित हुन्थ्यो, असाध्यै बेस हुन्थ्यो भन्ने सोचेर त्यो भद्रा कुण्डलकेशा कुलपुत्रीले भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई, त्यहाँ भिक्षुहरू पनि छन् त, भन्ते पनि छ हैन, भगवान पनि छ, आफ्नो गृहमा भोजन दान गर्ने निमन्त्रणा गर्नुभयो, महादान गर्ने निमन्त्रणा गर्नुभयो। पद्मोत्तर तथागत भगवान शास्ताले पनि मौन भएर त्यो भद्रा कुण्डलकेशा कुलपुत्रीको प्रार्थनालाई स्वीकार गर्नुभयो। अब भद्रा कुण्डलकेशाले भगवान बुद्धलाई साप्ताहिक भोजन दान गर्ने भयो, महादान गर्ने भयो, हैन। हरेक दिन श्रद्धा आस्था गौरव राखेर भद्रा कुण्डलकेशाले थुप्रै पुण्यहरू सञ्चय गर्दै गए, गर्दै गए, गर्दै गए। अनि सातौँ दिन आयो, हैन, अरू अरू महाश्राविकाहरूले जस्तै प्रार्थना गरे, भगवान बुद्धलाई प्रार्थना गरे, भगवान शास्ता आजभन्दा 7 दिन अगाडि तपाईँले एकजना श्राविकालाई चाहिँ चाँडै धर्म अवबोध गरी लिने श्राविकाहरू मध्येमा पनि अग्रस्थान घोषणा गर्नुभएको देखेर यो मनमा असाध्यै छाप बसेको थियो। मलाई त्यति बेला नै लागेको थियो, भगवान शास्ता म पनि कुनै बुद्धको समयकालमा यसरी नै श्राविका भएर चाँडै धर्म अवबोध गर्ने श्राविकाहरू मध्येमा पनि अग्रस्थान प्राप्त गर्न पाए कति जाति हुन्थ्यो, कति बेस हुन्थ्यो भन्ने मनमा लागेरै मैले भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई घरमा साप्ताहिक भोजन दान गर्ने, पुण्य धर्म सम्पादन गर्ने कार्य गरेको हुँ। यो पुण्यको आनुभावले भगवान शास्ता मैले पनि कुनै न कुनै बुद्धको समयकालमा चाँडै धर्म अवबोध गरिलिने, होइन, बुद्ध शासनमा प्रव्रजित भएर चाँडै धर्म अवबोध गरिलिने, ढिलासुस्ती पनि नगर्ने। है अब मान्छेहरूले चाँडै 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 धर्म अवबोध गर्ने त कति हुन्छ, त्यसमा पनि सबभन्दा चाँडै क्या, चाँडैमा पनि सबभन्दा चाँडै, शीघ्राति शीघ्र, तत्क्षणमै होइन भने जस्तो ज्ञान लाभ गर्ने अग्र महाश्राविका हुन पाऊँ भनेर भद्रकुण्डलकेशा कुलपुत्रीले प्रार्थना गरे भगवान बुद्धलाई। कसलाई? पद्मोत्तर तथागत भगवान शास्तालाई प्रार्थना गरे। त भगवान बुद्धले पनि त्यस कुलपुत्री भनौँ न उपासिकालाई चाहिँ आफ्नो दिव्य चक्षुद्वारा हेर्नु भई के त यसले जुन प्रार्थना गरिरहेको छ यो प्रार्थना साकार पार्न सक्छ कि सक्दैन, यसले पुण्य धर्म सम्पादन गर्छ कि गर्दैन, मुखले मात्रै भनिरहेको हो कि मनैदेखि भनिरहेको हो, र यो कार्य सम्पादन गर्न छ कि गर्दैन भने जस्तो उहाँले दिव्य चक्षुले हेर्नु भइसकेपछि त 1 लाख कल्पपछि भद्रकल्पमा गौतम नामक तथागत भगवान शास्ताको प्रादुर्भाव भएको समयकालमा उहाँको धर्मदायाद अवसरपुत्री भई, हैन, प्रव्रज्या भई उहाँको शासनमा चाँडै धर्म अवबोध गर्ने श्राविकाहरू मध्येमा पनि अग्रस्थान प्राप्त हुने कुरालाई देख्नु भइसकेपछि पद्मोत्तर तथागत भगवान शास्ताले भद्र कुण्डलकेशा कुलपुत्रीलाई के भन्नुभयो त भन्दाखेरि, हे भद्र कुण्डलकेशा कुलपुत्री, तिमीले जुन प्रार्थना गर्यौ, आशिका गर्यौ, उद्देश्य राख्यौ हैन, त्यो उद्देश्य, त्यो आशिका, त्यो प्रार्थना आजभन्दा 1 लाख कल्पपछि गौतम नामक तथागत भगवान शास्ताको यो धरतीमा प्रादुर्भाव हुनेछ भद्रकल्पमा। त्यो कल्पमा गौतम नामक तथागत भगवान शास्ताको श्राविका भएर धर्म अवबोध गरिलिने, चाँडै नै धर्म अवबोध गरिलिने श्राविकाहरू मध्येमा तिमी अग्रस्थान प्राप्त हुनेछौ। तिम्रो प्रार्थना 1 लाख कल्पपछि गौतम नामक तथागत भगवान शास्ताको समयकालमा पुरा हुनेछ हैन। भद्र कुण्डलकेशा नामले शास्ताको श्राविका हुनेछ र तिम्रो प्रार्थना पनि साकार हुनेछ भनेर पद्मोत्तर तथागत भगवान शास्ताले अभिनिहार गरेर भविष्यवाणी गरिदिनु भयो भन्ने अर्थ हो। भविष्यवाणी गरिदिनु भयो भन्ने अर्थ हो। अब के चाहियो? मनमा छाप बसेको त्यो प्रार्थना हैन, त्यो आशिका पुरा हुने भएपछि त भद्र कुण्डलकेशाको मन चाहिँ असाध्यै प्रसन्न भयो, खुसी भयो, प्रमुदित भयो भनिन्छ तपाईँको चाहिँ प्रमुदित भयो। अब नहोस् पनि कसरी, भगवान बुद्धहरूको वचन भनेको त फरकै खाँदैन। अब 1 लाख कल्प भनेको पनि कम समय त कहाँ हो र, तैपनि आफूले इच्छा आकाङ्क्षा गरेर प्रार्थना गरेको हैन, त्यो प्रार्थना 1 लाख कल्पपछि पुरा हुन्छ भनेको सुने तापनि असाध्यै आजको आज, अहिलेको अहिले नै प्राप्त हुने जस्तो गरेर खुसी हुनुभयो। त जिन्दगीभर मैत्री चित्त राखेर, करुणा चित्त राखेर, सुकृत्य कर्महरू गर्दै, पुण्यहरू सम्पादन गर्दै हैन, भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई दान गर्दै हैन, चतुष्प्रत्यय सेवा गर्दै उहाँ भद्र कुण्डलकेशाले थुप्रै पुण्यहरू सम्पादन गरे, थुप्रै पुण्यहरू सम्पादन गरे। दान गर्ने क्षेत्रमा दान गर्ने, शील पालन गर्ने क्षेत्रमा शील पालन गर्ने, ध्यान भावना गर्ने क्षेत्रमा ध्यान भावना गर्ने हैन। अब विभिन्न किसिमले आफ्नो जीवनमा आएका कुशल पुण्यहरूलाई सानो नभनिकन सानो से सानोबाट ठुलो से ठुलो हैन पुण्य धर्महरू पनि सम्पादन गरे। अकुशलहरू पनि सानो से सानोसम्म पनि नगरिकन, अब ठुलो से ठुलो अकुशलहरूको त कुरै छोडौँ, सानो से सानो झिना मसिना अकुशल कर्महरू पनि त्यागेर जीवन बिताउन थाल्नुभयो हैन। बुद्ध धर्म सङ्घप्रतिको शरणगमन गरेर आफूले सक्दो सेवा भावमा बसेर थुप्रै सङ्घको सेवा पनि गरियो हैन। त्यसरी पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा एउटा सच्चा उपासिका भएर पुण्य धर्महरू सम्पादन गरे, एउटा सच्चा उपासिका भएर पुण्य धर्महरू सम्पादन गरे। अनित्य संसार हो हैन, सदा सर्वदा त यो संसारमा बाँचिरहन पाउने कसैको अधिकार छैन, कसैलाई अधिकार दिने कुरा पनि होइन, लिने कुरा पनि होइन, अधिकार पाउने कुरा पनि होइन हैन। एक दिन संसारमा जन्म लिइसकेपछि मर्नु चाहिँ पर्छ, चाहे पुण्यवान होस् चाहे पापीहरू नै किन नहोस्, मर्नु चाहिँ दुवै पर्छ हैन। तर मर्दै गर्दाखेरि पनि पुण्यवान व्यक्तिहरूले पुण्य लिएर जान्छ, पापीहरूले पाप लिएर जान्छ। पापले पोल्छ, पुण्यले शीतलता दिन्छ।
पापले पोल्ने गरी जीवन मरेर जाने कि पुण्यले शीतल पारेर जीवन मरेर जाने, त्यो मात्रैको कुरा हो हैन। पाप लिएर जाने कि पुण्य लिएर जाने भन्ने मात्रै हो। तर यो भद्रा कुण्डलकेशाले अत्याधिक पुण्य लिएर गए, मरेर गइसकेपछि अत्याधिक पुण्य लिएर गए। एक दिन चाहिँ मर्नुपर्ने यो संसारमा आफ्नो देह छोडेर भद्रा कुण्डलकेशा मनुष्य लोकबाट देवलोकमा हैन जन्म लिए। अब देवलोकमा पनि सुखहरू भोग गर्दै फेरि मनुष्य, फेरि देवता, फेरि मनुष्य, फेरि देवता, फेरि मनुष्य, फेरि देवता, यसरी चाहिँ मनुष्य देवलोकको सुखहरू अनुभव पनि गर्दै, पुण्यहरू पनि सम्पादन गर्दै, सुखहरू पनि अनुभव गर्दै, पुण्यहरू पनि सम्पादन गर्दै अन्तत भद्रकल्प उत्पन्न भयो यो संसारमा। नजिक नजिक पुग्यो भन्ने अर्थ हो के, नजिक नजिक भद्रकल्पमै हो नि त गौतम बुद्धको प्रादुर्भाव हुने त। अब गौतम बुद्धको शासनमा प्रव्रजित भएर तपाईँको चाहिँ यो चाँडै नै धर्म अवबोध गरिलिने महाश्राविकाहरू मध्येमा अग्रस्थान प्राप्त गर्ने भनेको त गौतम बुद्धको समयकालमा हो नि त होइन। त्यसपछि अनेकौं कल्पहरू बिताए, मनुष्य देवलोकमा अनेकौं कल्पहरू बिताए। अनि यसरी कल्पौं कल्प बिताइसकेपछि मनुष्य देवलोकको परिभ्रमण गर्दै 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 अन्तत भद्रकल्पमा तेस्रो बुद्ध, भद्रकल्पको तेस्रो बुद्ध काश्यप बुद्ध यो संसारमा प्रादुर्भाव भएको समय कालखण्डमा वाराणसी नरेश किकी राजाको हैन छोरी यानि कि राजकुमारी भएर जन्म लिन आइन्। भद्रकुण्डलकेशा किकी राजाको छोरी राजकुमारी भएर जन्म लिइन्। दिदीबहिनीहरू त तन्नै थिए नि त, राजकुमारीहरू त त्यति बेला ती तन्नै थिए। भद्रकुण्डलकेशा चाहिँ काइली छोरी भनेर भनिन्छ हैन, काइली छोरी। अब किकी राजाका छोरीहरू राजकुमारीहरू जम्मा जम्मी 7 जना छन् हैन। उनीहरू हुर्किँदै बढ्दै समयकाल खन्दै उनीहरू हुर्किँदै बढ्दै हैन यौवन अवस्थामा पुगे भन्नु पर्ला हैन। तपाईँको चाहिँ अलिकति ठुली भए हैन, तरुण अवस्थामा पुगी भन्ने अर्थ। हुन त सातैजना छोरीहरूले वास्तवमा बुद्ध शासनमा प्रव्रजित हुने इच्छा गरेको थियो। वास्तवमा कुन बेला त भन्दाखेरि काश्यप बुद्धको पालामै प्रव्रजित हुने इच्छा व्यक्त त गरेको थियो। तथापि उसका पिताश्री किकी महाराजले अनुमति दिनुभएको थिएन, त्यति बेला चाहिँ अनुमति दिनुभएको थिएन। त्यसैले चाहिँ अनुमति नदिइसकेपछि अब बुद्ध शासनमा आफ्ना अभिभावकहरूको अनुमति बिना त प्रव्रजित हुन पाउँदैन हैन। अनि तर किकी राजाले चाहिँ केसम्म सुविधा दिए त भन्दाखेरि छोरीहरू हैन, तिमीहरू त मेरो हिरा हो, हिरा फुलमाला जस्तो उनेर राखौँला, तर प्रव्रजित भएर जाने कुरा चाहिँ नगर, प्रव्रजित भएर जाने कुरा चाहिँ नगर। बरु दरबारमा बसेर तिमीहरूले जति पुण्य गर्न मन लाग्छ गर, धर्म गर्न मन लाग्छ गर, म रोक्दिनँ, म रोक्दा पनि रोक्दिनँ, म रोक्न पनि दिँदिनँ, कुनै विघ्न बाधा पनि हाल्दिनँ, विघ्न बाधा हाल्न पनि दिँदैन भनेर किकी राजाले आफ्ना छोरा छोरीहरूलाई चाहिँ तपाईँको बुद्ध शासनमा प्रव्रजित हुन अनुमति दिनुभएको थिएन नि। अब गौतम बुद्धको शासनकालमा यो खेमा, उपल्लवन्ना, पत्ताचारा, भद्रा कुण्डलकेशा, कृषा गौतमी, धम्मडिन्ना, विशाखा उपासिकाहरू यो सबै तपाईँको 60 जना दिदीबहिनीहरू भने नि काश्यप बुद्धको पालामा दिदीबहिनी भएर जन्मेको ती सातैजना दिदीबहिनीहरू चाहिँ गौतम बुद्धको शासनमा विभिन्न क्षेत्रमा विभिन्न तरिकाले जन्मिएको, विभिन्न तरिकाले जन्मिएको मात्रै हो। त्यसरी काश्यप बुद्धको पालामा त यी सातैजनाले प्रव्रजित हुने चाहना गरेको थियो, तर के के महाराजले रोक्नुभयो, अनुमति दिनु भएन। बरु घर गृहस्थमा बसेर जति पुण्य गर्छौ गर, जति पुण्य गर्छौ गर, प्रव्रजित हुने कुरा नगर भनेर, हैन। अब भनिन्छ ती राजकुमारीहरू सातैजनाले कुमारी ब्रह्मचर्य वास बस्नुभएको थियो, विवाह नै नगरिकन ब्रह्मचर्य पालन गरेर बस्नुभएको थियो भनेर भने। कुमारी ब्रह्मचर्य पालन, विवाह नगर्ने ब्रह्मचर्य। ब्रह्मचर्य भनेको त उत्तम चर्या, असल चर्या हो। अब असल चर्या भनेको चाहिँ अरूलाई दुःख नदिकन जीवनयापन गर्ने, ब्रह्मचर्य वास भनेको पनि त्यो, ब्रह्मचर्य भनेको पनि त्यो पनि हो। ब्रह्म भनेको त्यति बेलाको उत्तम श्रेष्ठ पनि त चर्या, अरूप्रति दुःख नदिकन अरूलाई मैत्री करुणाले हेरेर मुदित चित्त राखेर कसैको ईर्ष्या नगर्ने, हैन, सबैको सुख होस्, अरूलाई दुःख नहोस्, हैन, सबैको हित चिताएर जीवनयापन गर्ने, कसैको दाह ईर्ष्या नगर्ने। अनि आफ्नो जीवनमा यो लोकमा जन्म लिइसकेपछि अष्ट लोक धर्मले त हामीलाई सताउँछ, त्यस्तो दुःख सुखमा पनि भयभीत नहुने, मात्तिने आत्तिने नहुने जीवनयापन गर्ने, त्यो पनि चाहिँ ब्रह्मचर्य हो। त्यो पनि असल जीवनचर्यालाई पनि ब्रह्मचर्य वास भनेर भनिन्छ, हैन। त्यसरी चाहिँ अब उनीहरूले चाहिँ कौमारी ब्रह्मचर्य भनेको बिहा स्याहा नै नगरिकन, हैन, तपाईँको चाहिँ ब्रह्मचर्य पालन गरेर बस्ने। त आफ्ना पिताको अनुमति अनुसार गृहस्थमै बसेर पनि थुप्रै पुण्य धर्महरू सम्पादन गरे, दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, हैन, थुप्रै कुशल धर्महरू सम्पादन गर्दै ती सातैजना दिदीबहिनीहरूले चाहिँ काश्यप बुद्धको समयकालमा काश्यप बुद्धलाई उहाँहरूले विहार निर्माण गरेर विहारै दान गरेर पनि आएका थिए, विहारै बनाएर दान गरेर आएका थिए। दानहरूमध्येमा उत्तम दान विहार दान भनेर चाहिँ भनिन्छ। किन भन्दाखेरि विहारमा त सबै थोक हुन्छ नि त, सबै पुण्य कुशल कर्महरू विहारमै हुन्छ प्राय गरेर, होइन। त्यसैले चाहिँ विहार दान गर्नु भनेको चाहिँ उत्तम दान हो भन्ने कुरा भगवान बुद्धले पनि भन्नुभएको छ, होइन। त्यसरी चाहिँ विहारसम्म पनि बनाएर दान गरेर पुण्य सञ्चय गर्दै गए, गर्दै गए, गर्दै गए, गर्दै गए। यसरी चाहिँ मनुष्य लोकमा जन्म लिँदाखेरि उहाँहरूले थुप्रै महान महान पुण्य धर्महरू सम्पादन गरेर गएको कारणले गर्दाखेरि काश्यप बुद्धको पालामा पनि विहारसम्म दान गरेर अत्यन्त कुशल पुण्य सम्पादन गरेर गएको कारणले गर्दाखेरि त्यहाँबाट काश्यप बुद्धको शासनकालमा मनुष्य देहलाई त्यागेर अन्तत तावतिंस देवलोकमा देवता भएर जन्म लिन पुगे, होइन। अनि त्यो तावतिंस देवलोकमा पनि जति सुख भोग्नुपर्ने हो सुख भोग गरे त्यहाँ, होइन, आनन्दले बस्नुपर्ने जति छ त्यहाँ बसे। यसरी चाहिँ देवलोक भनेको त सुख भोग गर्न जाने लोक त हो, होइन। त्यसरी चाहिँ त्रयतिंश देवलोकमा उत्पन्न भएर अत्यन्त सुखहरू चाहिँ भोगेर अन्तत यो संसारमा गौतम बुद्धको समयकाल थियो। गौतम बुद्ध यो संसारमा प्रादुर्भाव भएको समयकालमा अन्तत तावतिंस देवलोकबाट च्युत भएर भद्रा कुण्डलकेशा देवलोकबाट च्युत भएर राजगृह नगर, गौतम बुद्धको समयकालमा राजगृह नगर भनेको पनि अत्यन्त समृद्धशाली, धर्म कर्मले भरिएको राज्य थियो त्यति बेला, हैन। अब त्यति बेला चाहिँ अब यो गौतम बुद्धको समयकालमा यो चाहिँ राजगृह नगरको एक समृद्धशाली कुलमा भद्रकुण्डल केशाको जन्म भयो। भद्रकुण्डल केशाको जन्म भयो। राजगृह नगरमा पनि भगवान बुद्धको वास धेरै लामो समयसम्म थियो। त्यहाँ पनि त तपाईँको यो बिम्बिसार राजाले दान गरेका बिहारहरू, हैन, थुप्रै उपासक उपासिकाहरूले दान गरेका बिहारहरू छन्। राजगृह नगरमा पनि एउटा समृद्धशाली परिवारमा भद्रा कुण्डलकेशाको जन्म भयो। जन्म भइसकेपछि उसका आमा बुवाले उसको नाम चाहिँ भद्रा भनेर राखिन्। भद्रा भनेर राखिन्। अब यो त काश्यप बुद्धको समयकालको कुरा होइन। फेरि काश्यप बुद्धको समयकालमा त पुण्य धर्म सम्पादन गरेर त त्रावतिंस देवलोकमा गएको। अनि एउटा बुद्धान्तर भन्छ, एउटा बुद्धको अन्तरपछि चाहिँ तपाईँको चाहिँ अनि देवलोकबाट च्युत भएर हैन तपाईँको चाहिँ गौतम बुद्धको समयकालमा राजगृह नगरमा एउटा समृद्धिशाली कुलपुत्रीको रूपमा जन्म लिन आएका थिए। आमा बुवाहरू पनि असाध्यै खुसी भएको कारणले गर्दाखेरि आमा बुवाले पनि चाहिँ यो छोरीको नाम चाहिँ भद्रा भनेर राखिदिएको हो, हैन। अब राजगृह नगरमा उनको जन्म भएको समयमा हैन एउटा चाहिँ अद्भुत घटना घटेको थियो तपाईँको चाहिँ। त्यही भद्रकुण्डलकेशा जन्मेकै दिनमा राजगृह नगरमा चाहिँ चोर नक्षत्र लागेको थियो अरे के। चोर नक्षत्र, एउटा चोरको जन्म हुने नक्षत्र थियो अरे त्यहाँ। पहिला पहिलाका मान्छेहरू त्यसरी चाहिँ अब धेरै छन् हैन, त्यो हिसाबले पनि चल्छन्। जुन बेलामा तपाईँको चाहिँ यो भद्रकुण्डलकेशा जन्म लिएको थियो त्यो बेलामा एउटा चोरको पनि जन्म हुन पुगेको थियो अरे, चोर नक्षत्र परेको कारणले। सारा नगरका जुन हतियारहरू छ तल तल तल्केको थियो अरे हैन। अलिकति अरू अरूको दिन जस्तो, अरू अरू बेलाको रात जस्तो थिएन भनेर भनिन्छ। त्यसरी भद्रकुण्डलकेशा नै जन्म भएको समयकालमा श्रावस्ती नगरमा त्यसरी चाहिँ भएको घटना त अद्भुत थियो, अद्भुत थियो। किन त्यसो भएको हो रहेछ त भन्ने कुरा हैन, को जन्मेको भन्ने कुरा चाहिँ अब हामी भोलि मात्रै देशना गर्छौँ। आज त अलिकति अब यो देशनालाई अगाडि बढायो भने त फेरि लामो नै होला हैन। आज लामो देशना गर्न पनि नसकिएला हैन। आज भन्डेको पनि दिनभरि परित्राण पाठ गर्न जानु छ। 9 पनि बजेपछि यहाँ हाम्रा उपासकहरू बितेको ठाउँमा 9 बजे पनि पाठ गर्न जानुपर्ने भएको हुनाले आजको लागि चाहिँ भद्रकुण्डलकेशाको उपदेशलाई यहीँ नै क्रमशः गरौँला। उहाँको चाहिँ श्रावस्ती नगरमा जन्म हुँदाखेरि सारा हतियारहरू तल्केको थियो, चोर नक्षत्र चलेको थियो रे। अब के हुने, चोर जन्मिने हैन, हतियारहरू तल्केको भनेको चाहिँ हिंसाको कर्महरू हुने खाले सङ्केत देखेको हो वास्तवमा हैन। अब त्यो सङ्केतलाई, त्यो नक्षत्रलाई अब कसरी पार तार्ने, कसरी पार तरिन्छ भन्ने कुराहरू चाहिँ अब पछि पछिका देशनाहरूमा तपाईँहरूले बुझ्दै जानुहुनेछ। तर बुझ्नु पर्यो के हो त भन्दाखेरि भद्रकुण्डलकेशा भनेको चाहिँ यो किकी राजाको समयकाल यानि काश्यप बुद्धको समयकालमा 7 जना राजकुमारीहरू थिए। ती 7 जना राजकुमारीहरू चाहिँ गौतम बुद्धको शासनकालमा आएर जन्म लिएर उनीहरूले आफ्नो जीवनलाई धन्य बनाएर गएको हामी कथावस्तुहरू पाउँछौँ हैन। खेमा महारानी, उपलवन्ना, पटाचारा, भद्रा कुण्डलकेशा, कृषा गौतमी, धर्मदिन्ना र विशाखा उपासिका हैन। यिनीहरू 7 जनाहरू त दिदीबहिनीहरू नि भन्ने, यिनीहरू त काश्यप बुद्धको पालामा राजकुमारीको रूपमा बुद्ध दिदीबहिनी भएर आइसकेकाहरू हैन।
अब अरू अरू खेमा उपलवना पताचाराहरूकोमा त अन्तत तपाईँको चाहिँ जीवनको सार भएरै छोड्यो। अब यो भद्रा कुण्डलकेशा, कृषा गौतमी हैन, धम्मदिन्ना र विशाखाको बाँकी छ हैन। हामीले त कति कुराहरूमा तिनीहरूको बारेमा पनि त देशना त गरिसकेका छौँ हैन। तैपनि आज अलिकति सन्दर्भ जोडिएकोले भनिदिइहालेको तपाईँहरूलाई चाहिँ। यसरी प्रार्थना अनुसार भद्रा कुण्डलकेशाले पद्मोत्तर तथागत भगवान शास्ताको समयमा गरिएको प्रार्थना पुरा गर्नको निमित्त अन्तत 1 लाख कल्पसम्म मनुष्य देव परिभ्रमण गर्दै गौतम बुद्धको शासन प्रादुर्भाव समयकालमा अन्तत मनुष्य भएर जन्म लिन आए। हेर्नुहोस् है, राजगृह नगरमा जहाँ असाध्यै धर्म कर्मको अभ्यास गरिन्छ त्यस्तो ठाउँमा तपाईँको हैन एउटा चाहिँ पारमिता गुणधर्म पुरा गर्नुको निमित्त हैन आफ्नो पुण्य बलको आनुभावले गौतम बुद्धको समयकालमा मनुष्य भएर जन्म लिन आउनु पुग्यो भन्ने अर्थसम्मको देशनालाई टुङ्ग्याउँदै आजको यो भद्रा कुण्डलकेशा देशना यहीँ टुङ्ग्याउन चाहन्छु है। बाँकी त अब अलिकति लामो छ, उहाँको कथावस्तु अलिकति लामो पनि छ, त्यसलाई चाहिँ अब बिस्तारै देशना गर्दै जानु पर्ला हैन। चोर नक्षत्र चल्यो त्यो दिन, चोर नक्षत्र चलेको बेलामा चोरको जन्मिन्छ हैन। त्यो चोरलाई त शत्रुको भनेर नाम राखिन्छ जन्मिएको व्यक्तिलाई। अब त्यो भोलि चाहिँ अलिकति किन चाहिँ त्यस्तो घटना घट्यो भन्ने कुरा, हतियारहरू तल्किएको जस्तै अङ्गुलीमाल जन्मेको बेलामा पनि त्यसरी तल्केको भनिन्छ हैन, त्यस्तै छ त्यो घटना चाहिँ। ल त उपासक उपासिकाहरू, आजको लागि चाहिँ देशना यति नै। अन्ततः अब पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई हामी अनुमोदन गरौँ। आज हाम्रो शर्मिला शाक्य उपासिका सौगलबाट हुनुहुन्छ। आज उहाँको आमा सरस्वती बज्राचार्यको जन्मदिनको उपलक्ष्यमा रे उहाँको सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गरेर परित्राण पाठ, जलपान दान, भोजन दान, भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन गरी जन्मदिनको उपलक्ष्यमा शुभकामना प्रदान गरिदिनु होला भनेर श्रद्धा दान स्वरूप रु 1500 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। आज मिति 2082 11 महिना 27 गते बुधबार हैन, शर्मिला शाक्य लगायत सकल परिवारजनबाट भनेर उहाँहरूले चाहिँ आफ्नो आमा सरस्वती बज्राचार्यको जन्मदिनमा पुण्य सञ्चय गर्नुभएको छ। यो पुण्यको आनुभावले सरस्वती बज्राचार्य उपासकलाई सुस्वास्थ्य लाभ होस्, निरोगी होस्, सुस्वास्थ्य दीर्घायु, उन्नति उन्नति प्रगति अभिवृद्धि होस्, मङ्गल होस्, कल्याण होस्, जे होस् भन्ने सुआशिष जन्मदिनको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, शान्ति शाक्य ग्वार्कोबाट हुनुहुन्छ। उहाँ उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ हैन। उहाँ क्रियाशील सदस्य शान्ति शाक्यको मासिक सदस्यता धर्मदान स्वरूप रु 6000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। शान्ति शाक्य उपासिकालाई पनि मुरी मुरी साधुवाद। मासिक सदस्यता धर्मदान स्वरूप रु 6000 त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो दान पुण्यको आनुभावले शान्ति शाक्य उपासिकालाई निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि एकजना यहाँ हाम्रा उपासिका है, यहाँ चाहिँ हाम्रो आकृषा शाक्य उपासिकाले हैन यहाँ चाहिँ एउटा सानो बाबुको नाममा सुस्वास्थ्य दीर्घायु होस् भनेर परित्राण पाठ गरिदिनु हुनको निमित्त पनि श्रद्धा दान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ है। र सानो बच्चाको सुस्वास्थ्य दीर्घायु होस्, निरोगिता होस्, मङ्गल होस्, कल्याण होस्, भय अन्तराय विघ्न बाधा रहित होस् भनेर उहाँहरूले चाहिँ यो श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ।
हैन, उहाँ बाबुको नाम चाहिँ यहाँ उल्लेख चाहिँ छैन जस्तो छ हैन। उहाँ आक्रिसाको भाउजूको 11 दिनको एउटा चाहिँ बाबु हैन अलिकति अस्वस्थ भइरहेको अवस्थामा उहाँ बाबुको सुस्वास्थ्य लाभको कामना गरेर यो पुण्य सञ्चय गर्नुभएको रहेछ। उहाँको चाहिँ सुस्वास्थ्य लाभ होस् भनेर परित्राण पाठ गर्ने, भोजन दान गर्ने श्रद्धा पनि व्यक्त गर्नुभए अनुसार जुन यो पुण्य गर्नुभएको छ, यो पुण्यको आनुभावले उहाँको अब भाउजू आक्रिसा शाक्यको भाउजू हैन को एउटा चाहिँ अब बच्चाको सुस्वास्थ्य लाभ होस्, मङ्गल होस्, कल्याण होस्, भय अन्तराय विघ्न बाधा हटेर कुशल मङ्गल होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि यहाँ चाहिँ अर्को चाहिँ के बाँकी छ? ल त आजको लागि यति नै गर्नु पर्ला। उपासक उपासिकाहरू, केही छुटपुट भएको भए भन्टेले अवश्य पनि खबर गर्नुहोला। भन्टेले चाहिँ अवश्यमेव तपाईँको अनुमोदन गरिदिने नै छु है। आजको लागि चाहिँ यति नै गर्नु पर्ला। अन्तमा अब पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पन्त्या प्यौस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद। र भोलि भद्रा कुण्डलकेशाको बाँकी जीवनीहरू हामी प्रकाश पार्नेछौँ। आजलाई यति नै, भोलि अवश्य पनि भेटौँला। भवतु सब्ब मङ्गलं।